नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यस डिजी च्यानलमा। हाम्रो आदरणीय दर्शकहरूको मनोभावना बुझी आज केही रमाइला जोकहरू ल्याएर उपस्थित भएका छौँ र आशा छ यहाँहरूले यी जोकहरू अत्यन्त मन पराइदिनु हुनेछ। नेपालकै चर्चित सहर काठमाडौँ सहरमा नेपालको ग्रामीण भेगबाट आई दुईजना व्यक्तिहरू डेरा गरेर बस्नुहुँदो रहेछ र यसरी बस्दै गर्दा उहाँहरूको डेरामा ग्रामीण भेगबाट आउने उहाँका आफन्तजनहरू, साथीभाइहरू, इष्टमित्रहरू उहाँहरूको कोठामा पस्ने, खाना खाने र कहिलेकाहीँ बस्ने पनि गर्नुहुँदो रहेछ। र ती दुईजना विद्यार्थी अवस्थामै बसिराख्नु भएको रहेछ र यसरी उहाँहरूले सुरु सुरुमा आफ्ना पाहुनाहरूलाई, आफ्ना साथीभाइहरूलाई स्वागत गर्दा अत्यन्त खुसी पनि हुनुभयो र समय व्यतीत हुँदै जाँदा अत्यधिक आगमनले, पाहुनाहरूको साथीभाइहरूको अत्यधिक आगमनले उहाँहरूको पढाइमा डिस्टर्ब भएको उहाँहरूलाई फिल हुन थाल्यो। पाहुना आउने क्रम नरोकिएपछि एक दिन बुढीले बुढालाई भन्नुभयो, हेर्नुहोस् बुढा, यसरी हाम्रो घरमा पाहुना आइराख्दा र हामीले पाहुनाहरूको सत्कार गर्दा एक खालको आनन्द त हुन्छ, तैपनि हाम्रो करियरको लागि, फ्युचर करियरको लागि उहाँहरूको यो आगमनले हामीलाई केही डिस्टर्ब गरेको छ। त्यस कारणले यसको बारेमा हामी केही सोच्नुपर्छ। यो साँघुरो कोठाहरूमा कसरी हामीले यसरी उहाँहरूको स्वागत सत्कार गरिराख्न सक्छौँ र कसरी हामीले हाम्रो भविष्य बनाउन सक्छौँ त यो चिन्ताको विषय हो। त्यस कारणले यो विषयमा हामीले गहन रूपमा छलफल गरेर यसको बारेमा केही उपाय निकाल्नुपर्छ भनेर उहाँले भनिसकेपछि दुईजनाको सल्लाह मुताबिक उहाँहरूले केही योजना बनाउनु भयो र उहाँहरूको योजना अनुसार उहाँहरूले आफ्नो तयारी गर्नुभएको थियो र उहाँहरूले तयारी गरे पश्चात पाहुना टुप्लुक्क आइपुग्नुभयो र बुढाले भन्नुभयो, ए बुढी, चिया बनाएर ल्याउ न। अनि बुढी भन्नुहुन्छ, के को चिया बनाउने, चिनी सिनी छैन। अनि बुढा पनि झोकिएर भन्नुभयो, खै हिजो ल्याएको चिनी। अनि बुढीले फेरि भन्नुभयो, थोरै आउने भए पो हुन्छ नि, लस लस पाहुना आउने, छैन चिनी, म बनाउँदैन भन्नुभयो। अनि त्यही बेला बुढालाई पनि रिस उठेछ। रिस उठेपछि बुढाले बुढीलाई एक थप्पड दिनुभएछ अनि बुढी रुन थाल्नुभयो। अनि यो दृश्य देखिसकेपछि त्यो पाहुनालाई ओहो दुईजनाको चाहिँ झगडा पर्न लाग्यो भन्ने लागेर उहाँ अहिले म फिर्ता हुन्छु, अहिले मेरो जरुरी काम छ भनेर उहाँ बाहिर निस्किनुभयो। र त्यही बेलामा बुढाले बुढीलाई भन्नुभयो, ए बुढी, मैले तिमीलाई हान्या जस्तो गरे कस्तो लाग्यो नि? अनि बुढीले भन्नुभयो, म रुवाएको जस्तो गरे तपाईँलाई कस्तो लाग्यो नि? त्यही क्रममा बाहिर निस्केको पाहुनाले ढोका खोल्दै म गा जस्तो गरे हजुरहरूलाई कस्तो लाग्यो नि भनेर भन्नुभयो। अब म यहाँहरूलाई दोस्रो जोक सुनाउन चाहन्छु। यस्तै घुम्ने क्रममा तिनजना व्यक्तिको भेट भएछ। त्योमध्ये एकजना लुते, अर्को सिगाने र अर्को कचेरे। अनि उनीहरूको भेट भइसकेपछि परिचय गर्न थालेछन् र पहिलोले भनेछ म लुते हजुर, र दोस्रोले भनेछ म सिगाने हजुर, र तेस्रोले परिचय गर्यो म कचेरे। त्यही क्रममा ओहो हामी त सबैको आफ्ना आफ्ना समस्या रहेछन्, यो समस्याबाट कसरी छुटकारा पाउने होला भन्ने उहाँहरू छलफल चल्यो उहाँहरूको। र छलफल चलिसकेपछि अब यो देश यस्तै छ, यसमा चाहिँ आन्दोलन नगरेर केही काम पनि पुरा हुन्न, अब हामीले पनि आन्दोलन गरौँ भने के आन्दोलन गर्ने त भनेर भन्दा उहाँहरूको तिनजनाको छलफल भइसकेपछि सजिलो छ, लुतेले नकनाउने, सिगानेले सिगान नफाल्ने, कचेरेले जति कचेरा आए पनि त्यो माखाहरू लाए पनि नदबाउने। अनि यदि कसैले यो सम्झौता उल्लङ्घन गर्यो भने त्यसलाई सजाय गर्ने भन्ने उहाँहरूको सहमति भयो। र सहमति भइसकेपछि उहाँहरूले सुरु गर्नुभयो आन्दोलन। अत्यधिक शरीर चिलाइसकेपछि लुतेलाई सहन गाह्रो भयो र सहन गाह्रो भइसकेपछि लुतेको दिमागमा एउटा आइडिया आएछ र उहाँले भन्न थाल्नुभयो, हेर साथी हो, गएको शनिबार म चाहिँ मुभी हेर्न गएको, इन्डियन मुभी। त्यो मुभीमा यस्तो राम्रो डान्स रहेछ हिरोइनको, कति राम्रो डान्स रहेछ भन्दा उहाँको एकदम राम्रो डान्स रहेछ भन्नेले अरूलाई साथीहरूलाई उत्साहित बनाएछ। र उहाँले कस्तो डान्स थियो भन्दाखेरि ल देखाइदिउँ भनेर भन्नुभएछ। अरू साथीहरूले देखाइदियो भन्दा उहाँले चाहिँ यस्तो डान्स कि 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 भनेर चाहिँ उहाँले देखाइसकेपछि सिगानेलाई थाहा भएछ कि यो साथी डान्स हेर्न गयो कि डान्स देखा जस्तो गरेर यसले कनाइ क्या भन्ने मानेर उसलाई पनि झट्ट एउटा चाहिँ आइडिया आएछ उनको दिमागमा र उनले भनेछन्, ओहो तिमी चाहिँ मुभी हेर्न गएछौ, म चाहिँ गुर्ता लिएर चरा मार्न गएको, रुखको टुप्पामा चरा बसेको, यस्तरी ताके, कसरी ताके? अरू साथीलाई उत्साहित भयो, के भयो त भनेर, यस्तरी ताके, रुखको टुप्पामा चरा बसेको, अनि यसरी ताकेर झट्ट चाहिँ गुर्ता छोडे भनेपछि झट्ट छोडे भन्ने बेला उहाँले सिगान पुछेर भ्याउनु भएछ। र यो कुरा लुतेले पनि सुनिराखेका थिए, हेरिराखेका थिए र कचरेले पनि हेरिराखेका थिए। र कचरेले उहाँ कुरा सकिँदा बित्तिकै कचरेले भन्नुभयो, मैले त तिम्रो दुइटैको कुरो पत्याइन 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 भनेर भन्नुभएछ र आफ्नो आँखाभरि बसेका माखाहरूलाई दबाउनु भएछ। यसरी यो तिनजना व्यक्तिहरूले अत्यन्त आफ्नो दिमागको प्रयोग गरेर नियमको उल्लङ्घन पनि नगर्ने र आफ्नो समस्याबाट पनि छुटकारा पाउनु भएको यो जोक अत्यन्त राम्रो लागेर यहाँको सामु आज पस्केका छौँ। धन्यवाद। एकपटक के भएछ भन्दा एकजना व्यक्ति तल्लाको माथि बस्ने र अर्को बुढी आमा तल बस्नु हुँदो रहेछ। र तल माथि बस्ने व्यक्ति अलि जड्या टाइपको हुनुहुँदो रहेछ र उहाँ अलि राति अबेर घरमा आउने र आफूले लगाएको जुत्ता बजारेर चाहिँ उहाँ सुत्नुहुँदो रहेछ। र यो क्रम धेरै भइसकेपछि बुढी आमालाई सहन गाह्रो भयो र उहाँले यो बाबुलाई म भन्छु भनेर एक दिन बोलाएर भन्नुभयो, ए बाबु तिमी राति राति आउँछौ अनि बुट चाहिँ जोडले बजार्छौ अनि म सुतेको बेलामा म झस्किने गर्छु, अब यो कुरा तिमीले चाहिँ रोक्नुपर्छ है भनेर भन्नुभयो। र ती व्यक्तिले पनि हुन्छ आमा भनेर प्रतिबद्धता जाहेर गरे। र केही दिनसम्म त उनले रक्सी खाने कामै गरेनन्। त्यसपछि एक दिन उनी खाएर आएछन्। खाएर आएको रातिको समयमा फेरि जुत्ता खोलेछन् र पुरानै तरिकाले उनले चाहिँ एउटा बुट बजारेछन्। अनि बुट बजारिसकेपछि अर्को बुट खोलेर बजार्न लागेको बेला झट्ट सम्झेछन्, ओहो बुढी आमाले मलाई बुट नबजार्ने भन्नुभएको थियो, यो बुट बजार्दैन म भनेर उनले त्यो बुट राखे, सुस्त राखे। र अर्को दिन बिहान खुसी भएर उनले बुढी आमालाई भने, बुढी आमा हिजो त मैले हजुरलाई डिस्टर्ब गरेन नि भनेर भने। र बुढी आमाले भन्नुभयो, सबभन्दा धेरै डिस्टर्ब त हिजो भयो बाबु भन्नुभयो। अनि उनी आश्चर्य परे, कसरी भयो त आमा हिजो डिस्टर्ब सबभन्दा धेरै भन्दाखेरि उनले, म रातभरि सुत्न पाइनँ बाबु। किन सुत्नु भएन त, म त छपक्क सुतिसकेको थिएँ भन्दाखेरि, बाबु तिमीले एउटा बुट बजार्यौ र पहिले जस्तै अर्को बुट कति बेला बजार्छौ भनेर म रातभरि सुत्न सकेन, बिहान चाहिँ उज्यालो छर्लङ्ग भयो भनेर भन्नुभएछ। धन्यवाद। एकपटक के भएछ भन्दा एउटा समूहले चिट्टा कार्यक्रम गरेको रहेछ र त्यो चिट्टाको राशि 1 करोडको राशि रहेछ। अनि त्यो चिट्टा एकजना धेरै मध्ये एकजना रिक्सा चालकले पनि लिनुभएको रहेछ र चान्सले त्यो चिट्टा 1 करोडको चिट्टा त्यो रिक्सा चालकलाई परेछ। रिक्सा चालकलाई परिसकेपछि उहाँलाई रिक्सा चालक, त्यो पनि अत्यन्त गरिब परिवारको रिक्सा चालक, उहाँलाई 1 करोड पऱ्यो भन्दाखेरि समस्या आउन सक्छ अथवा हार्ट एट्याक आउन सक्छ भन्ने कुरा अर्गनाइजरले फिल गरेपछि उहाँलाई त्यो 1 करोडलाई सहज तरिकाले कसरी स्वीकार गर्ने बनाउने होला भन्ने चिन्ता भएछ। र त्यो क्रममा एकजना साइकोलोजिस्ट, मनोवैज्ञानिक, मनोविश्लेषक, जसले मनोवैज्ञानिक रूपमा त्यो रिक्सा चालकलाई 1 करोडको पुरस्कार प्राप्त गर्दा पनि असर नपर्ने गरी तयार पार्नुपर्ने उहाँको जिम्मा भएछ र त्यो तयार गरे बापत उहाँले केही पैसा उहाँको पारिश्रमिक पाउने सम्झौता भएछ र त्यो अनुसार उहाँ जानुभयो। र गर्मीको समय रहेछ, छारी मुनि रिक्सा चालक रेस्ट गरिरहनु भएको रहेछ, रिक्सामाथि बसेर आराम गरिराख्नु भएको रहेछ। त्यही बेलामा उहाँ पुगेर भन्नुभयो, ओहो दाजु के छ हालखबर भन्दा उहाँले चाहिँ राम्रै छ, ठिकै छ भन्नुभयो। र उहाँले भन्नुभयो, एक दिनको आम्दानी कति हुन्छ? हजुर यस्तै 400-500 हुन्छ भन्नुभयो। ए कहिलेकाहीँ 1000 चाहिँ 1500 हुन्न त, एकदम कहिलेकाहीँ चाहिँ हाम्रो हुन्छ 1000-1500, अन्यथा चाहिँ 400-500 नै हुन्छ हाम्रो एभरेजमा भन्नुभयो। ए त्यसो भए त हजुरले दैनिक 2000 भयो भने के गर्नुहुन्छ होला भन्नुभयो। दैनिक 2000 भयो भने केही चाहिँ जम्मा गर्दै जान्थ्यो होला भन्नुभयो। अनि त्यही क्रममा उहाँले भन्नुभयो, ए दाजु तपाईँसँग अहिले 50,000 छ भने के गर्नुहुन्छ होला भन्नु। होइन हजुर, हामी त्यतिका बचाएर राख्न सकिँदैन, हामी त दैनिक रूपमा मजदुरी गर्छौँ र साँझ बिहानको छाक टार्छौँ, त्यसरी चाहिँ बचत गर्न सकिन्न। 50,000 चाहिँ एकमुष्ट हामीले जम्मा गरेका छैनौँ, त्यति हुँदैन हजुर भन्छ। होइन, तैपनि यो प्रश्नको उत्तरमा 50,000 तपाईँसँग छ भने के गर्नुहुन्छ त भनेर उहाँले भनिसकेपछि रिक्सावालाले भन्नुभएछ, यो अलि पहिलेको कुरा भएको हुनाले मैले एक ठाउँ सानो सानो घडेरी किन्थेँ होला यो 50,000ले भनेर उहाँले भन्नुभयो। त्यसपछि त्यो साइकोलोजिस्टलाई लाग्यो कि यस 50,000 यहाँले अब प्लान बनाउन थाल्नुभयो, अब चाहिँ बढाउनु पऱ्यो भनेर उहाँले भन्नुभयो। ए दाजु हजुरसँग 1 लाख भयो भने के गर्नुहुन्छ त? होइन हजुर, हामीसँग 1 लाख कहाँबाट हुने, हामीलाई कसले लिएर दिन्छ र 1 लाख हुने हामीसँग पैसा त्यति हुँदैन भनेपछि उहाँले भन्नुभयो, होइन यसो कुरा तपाईँसँग भइहाल्यो भने के गर्नुहुन्छ त होइन, म चाहिँ भइहाल्यो भने अब यसो चाहिँ त्यो घरमा एउटा सानो सानो बास बनाउनको लागि तयारी गर्छु भन्नुभयो। ए ल, अब यो रिक्सा चालक दाइले 1 लाखको प्लान चाहिँ बनाउन सक्नुभयो। उहाँलाई चाहिँ 1 लाख पैसा दिए पनि अब फरक पर्दैन भन्ने जस्तो भइसकेपछि उहाँले यही बेलामा भन्नुभयो, ल हजुरसँग 2 लाख भयो भने के गर्नुहुन्छ कि भन्नुभयो। हे यस्तो कुरा गर्नुहुन्छ, कहाँबाट हामीसँग 2 लाख रुपियाँ हुन्छ भन्दाखेरि उनले भने, होइन भयो भने के गर्नुहुन्छ भन्दाखेरि चिटिक्क परेको चाहिँ घर बनाउँछु भन्नुभयो। ओहो, अब चाहिँ 2 लाखको पनि भयो, घर बनाउने, यहाँले पर्खाल बनाउने घर बनाउने कुरा गर्नुभयो भनिसकेपछि उहाँले भन्छ, हजुरसँग 5 लाख भयो भने के गर्नुहुन्छ नि भन्नु। हे यस्तो वाहियात कुरा गर्नुहुन्छ, म रेस्ट गरिरहेको छु, मलाई धेरै डिस्टर्ब नगर्नुहोस्।
होइन, रेस्ट गरे पनि तपाईँको समय त गइरहेछ नि, यसो बसी बिहालो हो, के हुन्छ त भनेर उहाँले भनिसकेपछि फेरि उनले भने, मसँग 5 लाख भइहाल्यो भने मैले छोराछोरीलाई राम्रो स्कुलमा भर्ना गरिदिन्छु, बुढीलाई राम्रा कपडाहरू किनिदिन्छु, मैले राम्रो रिक्सा किन्छु अनि चलाउँछु भनिसकेपछि यस अब 5 लाखको कुरा पनि भयो भनेपछि अब हजुरसँग 10 लाख भयो भने के गर्नुहुन्छ भनेर उनले भन्यो। अब 10 लाख भयो भने म चाहिँ घरको तला थप्छु र राम्रो डिजाइनको चाहिँ घर बनाउँछु भन्छ। ओहो, अब 10 लाख पनि तयार भए नि दाइ भनेर उहाँले, ल दाइ तपाईँसँग अब 20 लाख भयो भने के गर्नुहुन्छ? म 20 लाख भयो भने मैले एउटा स्कुल खोल्छु र यस्तै रिक्सा चालकहरूका छोराछोरीलाई पढाउने विद्यालय बनाउँछु भनेर। ल अब 20 लाखको चाहिँ पनि यहाँलाई पास भयो, अब यही मौकामा बढाउनु पर्यो भनेर भन्नुभयो। 50 लाख भयो भने के गर्नुहुन्छ नि, तपाईँसँग अहिले 50 लाख छ भने के गर्नुहुन्छ भनेर प्रश्न गरिसकेपछि उहाँले भन्नुभयो, मसँग 50 लाख भयो भने मैले एउटा हस्पिटल खोल्छु, मसँग विद्यालय हुन्छ, हस्पिटल हुन्छ, अनि चाहिँ त्यहाँ उपचार गर्ने, फ्रीमा उपचार गर्ने व्यवस्था मिलाउँछु भनेर भनिसकेपछि ल अब 50 लाख पनि अब यहाँले सजिलै बचाउन सक्नुभयो, यही बेला 1 करोड भन्नु पर्यो अब भनेर उहाँले, ए रिक्सा चालक दाइ ल भन्नुहोस् तपाईँसँग 1 करोड अहिले छ भने के गर्नुहुन्छ भनेर उहाँले सोद्धाखेरि रिक्सा चालक दाइले भन्नुभयो, मैले 50 लाख तपाईँलाई दिन्छु भनेर भनिसकेपछि तिनी साइकोलोजिस्ट त्यहीँ ठाउँमै ढलेछन्। ढलिसकेपछि त्यही रिक्सामा हालेर उनले साइकोलोजिस्टलाई हस्पिटल पुऱ्याएछन्। धन्यवाद। एउटा क्लासमा राम भन्ने अत्यन्त चतुर र अलि जोगुलर टाइपको विद्यार्थी रहेछ र नेपाली गुरुआमाले क्लासमा धेरै दिन लगाएर काल भन्ने पाठ पढाउनु भयो र उहाँलाई विद्यार्थीले कति बुझ्यो बुझेनन् भनेर जाँच गर्न र जानकारी लिन इच्छा भएछ र उहाँले रामलाई उठाउनु भएछ। ए राम, भन त काल र क्रियामा के फरक छ? अनि रामले भनेछ, गुरुआमा पहिले काल आउँछ त्यसपछि क्रिया गरिन्छ। धन्यवाद।